सर्वप्रथम सबैमा नमस्कार। र जुन आज यो विपदको घडीमा जुन एउटा ठुलो दिल लिएर चाहिँ हाम्रो एनसे क्रिस्चियन समाजले चाहिँ जुन एउटा चाहिँ राहतको वितरण कार्यक्रम गर्नलाई चाहिँ यहाँबाटसँग समन्वय गर्नुभएको थियो, त्यही समन्वयको आज चाहिँ यो राहत वितरण हुँदैछ। र हाम्रो हुन त हामीलाई चाहिँ एकद्वार प्रणालीबाट गर्ने भनिएको थियो, तर यहाँ जनता भोकै छन्, मिटिङ मिटिङ बसेर कहिले एकद्वार प्रणालीबाट हामी भोलि पत्र पठाउने गरिकन आज चाहिँ हामी अहिले चाहिँ 70 परिवारलाई चाहिँ हामी चामल, दाल, तेल, नुन चाहिँ हामी बाँड्दैछौँ, 25 किलो चामल। र यो एनसे संस्थालाई पनि धेरै धेरै धन्यवाद। यस्तै ठुलो दिल भएको मान्छेहरू चाहिँ यसरी आउनुहोस् र यो हामीले चाहिँ कसैलाई चाहिँ यो फाल्टु मान्छे नपरोस् भनेर हामीले घर घर गएर प्रत्येक मान्छेको नाम, फोन नम्बर, को को पीडित हो भनेर चाहिँ यकिन गरेर उहाँहरूलाई मात्र बाँड्न लाग्छौँ। हुन त अरू अरू पनि आउँदै हुनुहुन्छ, त्यसको लागि हामी अर्को व्यवस्था गरौँला। तर यो चाहिँ अहिले जतिजना खानै नपाउने सबै चाहिँ घरबार सबै टहराहरू बगाएको, ओछ्यानदेखि लिएर लुगा सम्पूर्ण नागरिकताहरू बगाएको पीडितहरूलाई चाहिँ हामी बाँड्दैछौँ। र यसको चाहिँ हामी पत्र चाहिँ भोलि नगरपालिका पठाएर हामी सिडिओ अफिस पठाउँछौँ। हस्, धन्यवाद, नमस्कार।
जुन यो राज्यले गर्नुपर्ने काम हो होइन, तपाईँहरू आफ्नो यो संस्था मार्फत हामी जस्ता यस्तो बाढी पीडितहरूलाई तपाईँहरूले केही नभए पनि 10-15 दिनको लागि छाक टार्ने काम गर्नुभएको छ। यस सहयोग गरेमा मार्फत हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो काम खास त वडा, नगरपालिका, नेपाल सरकारले गर्नुपर्ने काम हो होइन। यो काममा चाहिँ हजुरहरूको के हुन्छ त्यसलाई हजुरहरूले आफ्नो तर्फबाट गर्नुभएको छ भन्ने कुरा म साह्रै खुसी छु हजुरहरूले यो गर्ने कामप्रति भन्न चाहन्छु।
हामीले वडा पालिकासँगै समन्वयमा गरेका छौँ, हामीले डाइरेक्ट गर्न मिल्दैन। अनि वडा पनि यसमा अब धन्यवादी चाहिँ उहाँहरू पनि हुनुहुन्छ है। हस्, धन्यवाद।
धन्यवाद।
ल तल समाउनुहोस् है, तल। ल अनि सही भयो। ल ल, अब होइन।
अनि कल्पना केपी छैन, हामीले कसैको लेखाएको छैन।
छैन।
अलरेडी।